राजाको जन्मोत्सवमा नयाँ वर्षको उपलक्ष्यमा राजाले दिएको सन्देश जुन मार्गचित्र रोड म्याप भन्छौँ त्यसमाथि एउटा कार्यक्रम गरेर विचार र विश्लेषण गर्ने कसैले सोचेकै छैन, कुनै संस्थाले गर्न सकेकै छैन, त्यो हामीले गर्यौँ। त्यस कारणले अहिलेको अवस्था नेपालको सङ्क्रमण अवस्था, सङ्क्रमण भनेको सङ्कटकालीन अवस्था होइन, एउटा अवस्थाबाट अर्को अवस्थामा जाने जुन अवस्था हो त्यो सङ्क्रमणको अवस्था। त्यो सङ्क्रमणको अवस्थामा विभिन्न व्यक्तिहरूले, समुदायले, सङ्घ संस्थाले आफ्नो अवकात अनुसारको काम गरेर जनतालाई चेतनशील बनाउने, राजालाई सुशिक्षित बनाउने, उत्प्रेरित बनाउने र जनता र राजाको बिचमा तादात्म्यता कायम गर्ने काम गर्नुपर्छ। त्यो काम हामीले गरिरहेका छौँ, नेपाल प्राज्ञिक मञ्चले गरिरहेको छ।
प्रधानमन्त्रीदेखि लिएर तल्लो स्तरको कर्मचारीसम्म भ्रष्टाचारमा लिप्त छन्। त्यसले गर्दाखेरि नेपालको अवस्था जर्जर छ। र त्यति बेलै भनिएको थियो कि भ्रष्टाचार भनेको चाहिँ देशको शत्रु हो, यसको अन्त्य नभएसम्म देश अगाडि बढ्दैन। त्यति भनेर गएका राजाको कुरा हामीले नसुन्दाखेरि, नमान्दाखेरि देश आज विश्वकै अझ एउटा गरिब मुलुकको रूपमा रहेको छ। यो दक्षिण एसियामा सबैभन्दा गरिब मुलुकको रूपमा रहेको छ। हामी अहिलेको आँकडा अनुसार 27 खरबको ऋणमा डुबेका छौँ। प्रति व्यक्ति झन्डै 90,000देखि 1 लाख रुपियाँ जन्मिने बित्तिकै ऋणी बन्नु परेको छ। यसले गर्दाखेरि पृथ्वीनारायण शाहले पहिलो कुरा के गरेको छ भने देशलाई समृद्ध बनाउने हो भने भ्रष्टाचार निर्मूल गर्नुपर्छ। अब आज यो नहुँदाखेरि हामी दयनीय अवस्थामा छौँ।
विदेशीले नेपालीलाई अझ विक बनाएर भोलि यो सबै त्यसै गलेर जाओस्, मेरो बाटो सही होस् भन्ने हिसाबले लागिसके। र अब भारत त्यति बलियो हुँदैछ, हाम्रो चाइना त्यति बलियो हुँदैछ, अब खपेर बस्दैन उनीहरूले। हाम्रो कुनै पनि सेक्युरिटी उनीहरूलाई थ्रेट फिल भयो भने कुनै पनि बेला हामीलाई कुनै पनि तरिकाले उनीहरूले प्रेसर दिन सक्छ र अडेर बस्न सक्ने न हाम्रो न सरकारको हुती देखिन्छ, न हाम्रो क्षमता देखिन्छ, न जनता नै एक डल्लो भएर हामीले के गर्न सकेका छौँ त्यो देखिएको छैन। समय ढिलो भएको छैन र यो कुरामा, यो अवस्थामा, यो कुरामा हामीले सोचेर, आफूले मात्र सोचेर, आफूले मात्र बुझेर होइन कि अरूलाई पनि कम्युनिकेट गर्दै बुझाउँदै यो नै एउटा कुरा मूल मन्त्रमा, मूल धारमा सरकारलाई, राष्ट्र संस्थालाई पनि समेटौँ र सही काम गर्नु पर्यो र सुरक्षा त्यसपछि मात्रै राष्ट्रिय सुरक्षा भन्ने कुरा कल्पना गर्न सक्छौँ। यो टुक्रा टाक्री तालले र यो काङ्ग्रेस, एमाले, माओवादी भएर आफ्नै पार्टी कुस्ती खेलेर यो देश बस्नेवाला छ जस्तो लाग्दैन मलाई। सुरक्षाको हिसाबमा जिन्दगी बिता हुनाले म अलिकति ओपनली बोल्ने भएको हुनाले देशको सङ्कटमा छ, सबभन्दा ठुलो सङ्कट सुरक्षाको सङ्कट छ।
अबको राज संस्था भनेको जनताले चाहेको र जनताले दिएको भूमिकामा बस्ने 21औं शताब्दी सुहाउँदो संवैधानिक राजा हो। अब यस्तो व्यवहारिक संविधानको परिकल्पना गर्नुपर्छ कि जसमा राष्ट्रको मर्म समेटियोस् र जनताको भावना पनि अटोस्।
श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई मौसुफ सरकारको 79औं शुभ जन्मोत्सवको उपलक्ष्यमा मौसुफ सरकारको सुस्वास्थ्य, दीर्घायु, राज्यारोहण र निरन्तर वंश परम्पराको आयुवृद्धि भइरहोस् भन्ने मङ्गल कामना गर्दछु। र यो मङ्गल कामना मेरो व्यक्तिगत तर्फबाट र नेपाल प्राज्ञिक मञ्चको तर्फबाट र आज यहाँ समुपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जन वृन्दको तर्फबाट मौसुफ सरकारमा मैले यो अभिनन्दन र शुभकामना अर्पण गरेको छु। र अहिलेको युग भनेको प्रतिवाद र प्रतिपादको युग हो। प्रतिवाद भनेको विचारको प्रहारद्वारा अरूको विचारलाई भत्काउने, अरूको सिद्धान्तलाई प्रतिवाद गर्ने। प्रतिपाद भनेको विचारको सम्प्रेषणद्वारा आफ्नो सिद्धान्त प्रतिपादन गर्ने आजको युग। र नेपाल प्राज्ञिक मञ्च एउटा वैचारिक मञ्च हो र नेपाल प्राज्ञिक मञ्चले निरन्तर रूपमा विचारको सम्प्रेषण गरिरहेको छ। र नेपाल प्राज्ञिक मञ्चमा नेपाली सेनाका अवकाश प्राप्त पदाधिकारीहरू हुनुहुन्छ, नेपाल प्रहरीका पदाधिकारीहरू हुनुहुन्छ, निजामती सेवाका पदाधिकारीहरू हुनुहुन्छ, अनि कानुनीविदहरू हुनुहुन्छ, परराष्ट्रविदहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, संस्कृतिविदहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ। र उहाँहरूले आफ्नो व्यक्तिगत रूपमा पनि विभिन्न सञ्चार माध्यमद्वारा अन्तर्वार्ताहरू दिएर विचारको सम्प्रेषण गरिरहेको छ। र नेपाल प्राज्ञिक मञ्चले गोष्ठीहरू आयोजना गरेर, पुस्तकको लोकार्पण गरेर, पुस्तकमाथि कार्यशाला गोष्ठी सञ्चालन गरेर, विभिन्न मठ मन्दिरहरूमा पूजा गरेर, भारदारी सभा गरेर नेपाल राष्ट्रको सुदृढीकरण र नेपाली राष्ट्रियताको दिगो विकास र नेपालमा राज संस्थाको स्थापना र नेपालमा वैदिक सनातन धर्मको स्थापनाको लागि जनतालाई चेतनशील बनाउने र राजालाई सुसूचित बनाउने र उत्प्रेरणा दिने काम गरिरहेको छ। र आजको यो कार्यक्रम पनि त्वदीय वस्तु गोविन्द तुभ्यमेव समर्पयेत्। त्यसो भनेको के हो भने श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औं शुभ जन्मोत्सवको उपलक्ष्यमा यो कार्यक्रमको आयोजना गरिएको छ। विषयवस्तु के हो भने श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट अभिनव वर्ष विक्रम सम्वत 2082 को नयाँ वर्षको उपलक्ष्यमा देशवासीको नाममा बक्सेको सन्देशमाथि त्यो मार्गचित्रलाई केन्द्रबिन्दुमा राखेर विभिन्न वक्ताहरूले त्यसको व्याख्या र विश्लेषण गर्नुहुनेछ। त्वदीय वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् भनेको यो। अब यहाँनिर हामीले कुरा बुझ्नुपर्ने कुरो के छ भने मेन्टल र फिजिकल भन्ने दुईटा कुरा छ। मेन्टली प्रिपेयर भयो भने फिजिकली एक्सनमा जान सकिन्छ र नेपाल प्राज्ञिक मञ्चले मेन्टली प्रिपेयर गर्ने काम गर्छ। सेनाको भाषामा map to ground, ground to map भनेको छ। म्याप रिडिङ गरेर ग्राउन्डमा गएर वार लड्न सक्नुपर्छ र नेपाल प्राज्ञिक मञ्चले एउटा म्यापको काम गरेको छ र नेपाल प्राज्ञिक मञ्चले गरेको म्यापलाई राम्रोसँग रिडिङ गरेर अनि फिल्डमा गएर चाहिँ वार लड्न सक्नुपर्छ। त्यस कारणले नेपाल प्राज्ञिक मञ्च सेलाएको छैन, निरन्तर रूपमा अविरल बग्दछन् इन्द्रावती भनेको जस्तै विभिन्न कार्यक्रमहरू गरेर अघि नै भने मैले जनतालाई चेतनशील बनाउने, राजालाई सुसूचित बनाउने र उत्प्रेरित गर्ने काम गरिरहेको छ। नेपालमा थुप्रै राजावादी सङ्घ संस्थाहरू छन्, राजावादी राजनैतिक दलहरू छन्। अरूले गरेन हामीले गऱ्यौँ भन्न खोजेको होइन, सबैले आफ्नो आफ्नो काम गरिराख्नु भएको छ। तर आज हामीले जुन काम गऱ्यौँ, मैले मेरो र नेपाल प्राज्ञिक मञ्चको प्रचार प्रसार र बढाइ गरेको होइन कि यो बारेमा कसैले सोचेकै छैन। राजाको जन्मोत्सवमा नयाँ वर्षको उपलक्ष्यमा राजाले दिएको सन्देश जुन मार्गचित्र रोड म्याप भन्छौँ त्यसमाथि एउटा कार्यक्रम गरेर विचार र विश्लेषण गर्ने कसैले सोचेकै छैन, कुनै संस्थाले गर्न सकेकै छैन, त्यो हामीले गऱ्यौँ। त्यस कारणले अहिलेको अवस्था नेपालको सङ्क्रमण अवस्था, सङ्क्रमण भनेको सङ्कटकालीन अवस्था होइन, एउटा अवस्थाबाट अर्को अवस्थामा जाने जुन अवस्था हो त्यो सङ्क्रमणको अवस्था। त्यो सङ्क्रमणको अवस्थामा विभिन्न व्यक्तिहरूले, समुदायले, सङ्घ संस्थाले आफ्नो अवकात अनुसारको काम गरेर जनतालाई चेतनशील बनाउने, राजालाई सुसूचित बनाउने, उत्प्रेरित बनाउने र जनता र राजाको बिचमा तादात्म्यता कायम गर्ने काम गर्नुपर्छ। त्यो काम हामीले गरिरहेका छौँ, नेपाल प्राज्ञिक मञ्चले गरिरहेका छौँ। नेपाल प्राज्ञिक मञ्च भनेको अहिले यहाँ जति पनि हामी सदस्यहरू छौँ, सल्लाहकारहरू छौँ, त्यति मात्रै होइन, यहाँहरू सबै नेपाल प्राज्ञिक मञ्चमा आबद्ध हुनुहुन्छ।
अब यति भन्दै अब म आजको कार्यक्रम सञ्चालिका नेपाली प्राज्ञिक मञ्चका सदस्य शान्ता श्रीपादी बस्नेतलाई अब कार्यक्रम अगाडि बढाउनको लागि म अनुमति दिन्छु। सबैको जय कल्याण होस्।
नेपाल प्राज्ञिक मञ्चका संयोजक डाक्टर जगमान गुरुङज्यू, श्रीपाद महाधिराज ज्ञानेन्द्र वीरविक्रम शाह देव सरकारको 69औं शुभ जन्मोत्सवको शुभ अवसरमा आयोजना गरिएको बृहत विद्वत गोष्ठीका प्रवक्ताज्यूहरू र यहाँ आमन्त्रित सम्पूर्ण सज्जन तथा भद्र महिला वृन्दहरू र पत्रकार समुदाय। अब मेरो विषय चाहिँ राष्ट्र समृद्धिमा पृथ्वी पथ, यो गहन कुरा छ। यो चाहिँ हाल महाधिराज सरकारले गएको वैशाख 1 गते नयाँ वर्षको पावन अवसरमा जुन अभिव्यक्ति दिइबक्स्यो र त्यसमा विचार अभिव्यक्ति हुँदाखेरि अबको मूल बाटो भनेको पृथ्वी पथ हो भनेर अभिव्यक्ति दिइबक्सेको छ। वास्तवमा यो देश निर्माण हुने क्रममा बडा महाराजा धीराज पृथ्वीनारायण शाहले यो देश एकीकरण गर्ने क्रममै यसको चाहिँ समृद्धिको पनि कुरा गरिबक्सेको छ। अब पहिलो कुरा त गोर्खाका राजा पृथ्वीनारायण शाह त्यो बाल्यकालमा राजा भएर यो महान काम कार्य जुन सम्पन्न गरिबक्स्यो र यदि पृथ्वीनारायण शाह नजन्मिएको भए हामी कल्पना गरौँ यो देश आज सिङ्गो नेपाल भएर रहने थिएन। यो देश चाहिँ इस्ट इन्डिया कम्पनीको मातहतमा गएर भारतमा विलय हुने थियो, किनभने त्यति बेला पृथ्वीनारायण शाह बाहेक अरू कुनै पनि राजाहरूले नेपालको एकीकरण गर्ने योजना बनाएका थिएनन्, त्यो अब सक्ने अवस्थामा पनि थिएनन्। र त्यसले गर्दाखेरि गोर्खाका राजा तत्कालीन राजा बडा महाधिराज पृथ्वीनारायण शाहले यो काम सम्पन्न गरिबक्स्यो। र अङ्ग्रेजले जुन धावा बोल्यो सिन्धुलीगढीमा, त्यसमा पनि हाम्रो विजय हात नलगाएको भए हामी आज इस्ट इन्डिया कम्पनी हुँदै यो ठुलो विशाल भारतमा विलय हुने थियौँ। र हामी धन्य छौँ कि बडा महाधिराज पृथ्वीनारायण शाह, त्यति बेलाका भाइभादाहरू, त्यति बेलाका सम्पूर्ण जनसमुदायहरूले यो देश निर्माण गर्ने काममा ठुलो अहम भूमिका निर्वाह गरेको देखिन्छ। त्यो सबै पृथ्वीनारायण शाहको नायकत्वमा हो। अब पृथ्वीनारायण शाहले नुवाकोटमा अन्तिम अन्तिम बेलामा भाइ बहादुरलाई राखेर केही विचार प्रकट गरिबक्सेको छ र त्यसलाई हामी दिव्य उपदेशको रूपमा लिन्छौँ। र उहाँले त्यति बेला के हुकुम भएको छ भने, ल मेरा छेउ तिम्रा छेउ म केही कुरा सुनाउँछु, तिम्राले हाम्रालाई सुनाउन्, हाम्राले तिम्रालाई सुनाउन् र यो राज्य थामी खान्। मलाई के डर थियो भने आफ्नो समयपछि, आफ्नो समयकालपछि यो राष्ट्रको अवस्था स्थिर चिर हुन्छ कि हुन्न भन्ने आशंका थियो। त्यसैले भाइ बहादुरका सामु आफूले अति जटिल महत्त्वपूर्ण संवेदनशील विचारहरू प्रकट गरिबक्सेको छ। र त्यसमा सबभन्दा ठुलो कुरा, पहिलो कुरा के छ भने आर्थिक समृद्धिलाई जोड दिइबक्सेको छ र सामरिक महत्त्वलाई जोड दिइबक्सेको छ। र भनिबक्सेको छ कि घुस दिने र घुस लिने भनेका देशका शत्रु हुन्, यिन दुईको त धनजीव गरी ल्याए पनि पाप छैन। अब आज नेपालको अवस्था हेर्नु त, त्यति बेला पृथ्वीनारायण शाहले भनेको कुरा आज कति सान्दर्भिक छ त। आज नेपाल अस्थिर हुनु, गरिबी हुनुको मुख्य कारण के भने भ्रष्टाचार हो। भ्रष्टाचारले गर्दाखेरि यो मुलुक अहिले ज्यादै अप्ठ्यारो अवस्थामा छ। यहाँ अब प्रधानमन्त्रीदेखि लिएर तल्लो स्तरको कर्मचारीसम्म भ्रष्टाचारमा लिप्त छन्। त्यसले गर्दाखेरि नेपालको अवस्था जर्जर छ र त्यति बेलै भनिएको थियो कि भ्रष्टाचार भनेको चाहिँ देशको शत्रु हो, यसको अन्त्य नभएसम्म देश अगाडि बढ्दैन। त्यति भनेर गएका राजाको कुरा हामीले नसुन्दाखेरि, नमान्दाखेरि देश आज विश्वकै आज एउटा गरिब मुलुकको रूपमा रहेको छ। यो दक्षिण एसियामा सबैभन्दा गरिब मुलुकको रूपमा रहेको छ। हामी अहिलेको आँकडा अनुसार 27 खरबको ऋणमा डुबेका छौँ। प्रति व्यक्ति झन्डै 90,000देखि 1 लाख रुपियाँ जन्मिने बित्तिकै ऋणी बनेर बन्नु परेको छ। यसले गर्दाखेरि पृथ्वीनारायण शाहले पहिलो कुरा के गरेको छ भने देशलाई समृद्ध बनाउने हो भने भ्रष्टाचार निर्मूल गर्नुपर्छ। अब आज यो नहुँदाखेरि हामी दयनीय अवस्थामा छौँ। त्यस्तै पृथ्वीनारायण शाहले के भन्नुभयो भने स्वावलम्बी अर्थतन्त्रको विकास गर्नुपर्छ, आर्थिक रूपमा हामी सबल बन्नुपर्छ, हामीले आयात केही पनि गर्नुहुन्न, सकेसम्म निर्यात गर्नुपर्छ। त्यति बेला निर्यात गर्ने वस्तु कम थिए, त्यति बेला के थियो, जडीबुटी थियो प्रशस्त। र उहाँले भन्नुभयो कि जडीबुटी पैसारी गर्नु र नगद खर्चिनु र त्यसरी चाहिँ पैसा नगद हात लिनु भनेर चाहिँ भनेको थियो। त्यसले गर्दाखेरि आयातलाई निरुत्साहित गरेर निर्यातलाई अगाडि बढाउने नीति अख्तियार पृथ्वीनारायण शाहले गरिबक्सेको थियो। अब आज त्यो छैन। आज हामी सम्पूर्ण कुराहरू हामी आयात गर्छौँ। हाम्रो भान्सामा साग खाने सागसब्जी, चामल पनि आयातित छ। हामीले लाउने कपडाहरू शिरदेखि पैतालासम्म त्यो सबै आयातित छ। अब यहाँ हामी हेरौँ, हामी सबै आफै हेरौँ, हामीसँग केही कुरा आफ्नो छ? केही पनि छैन। सबै बाहिरबाट ल्याएर हामीले निर्वाह गरेका छौँ। अनि हाम्रो बाहिर जाने कुरा केही छ? केही पनि छैन। अनि देश टाट पल्टिँदैन। सामान्य रूपमा हामी विचार गरौँ, एउटा घर चलाउँदाखेरि घरमा हामीले बेच्ने सामान केही पनि छैन, किन्ने मात्रै सामान छ। हामीसँग आम्दानी छैन भने घर चल्छ? घर त टाट पल्टिन्छ। त्यसरी जसरी घर टाट पल्टिन्छ त्यसरी नै राष्ट्र पनि टाट पल्टिन्छ भनेर पृथ्वीनारायण शाहले आयातलाई निषेध गर्नु, निर्यातलाई प्रोत्साहन गर्नु भनेको थियो। त्यही कारण म के भन्छु भने यदि हामीले राष्ट्र जोगाउने हो भने घर घरमा अब विचार गर्नु पर्यो कि आफ्नो चिज मात्रै हामी प्रयोग गरौँ। पृथ्वीनारायण शाहले यतिसम्म भनेको थियो कि कपडा बुन्न जान्नेलाई बाहिरका नमुना झिकाई कपडा बुन्न लगाउनु, अनि कपडा बुन्न आफ्नै मान्छेलाई लगाउनु, त्यही कपडा आफ्ना मान्छेले प्रयोग गर्नु भनेर भनेको थियो। त्यो कुरा पनि बिस्तारै अब यहाँ चाहिँ पछि कल कारखाना थिए, कपडा उद्योग थियो, अब त्यो पनि बन्द यो नयाँ सरकारले त्यो पनि बन्द गर्यो। अब यो पृथ्वीनारायण शाहका जति पनि विचारहरू थिए ती विचार चाहिँ कालजयी विचारहरू छन्। अब यो भविष्य उपरान्त पनि काम लाग्ने विचारहरू हुन्। अब त्यसरी हामीले पृथ्वीनारायण शाहलाई नसुन्दाखेरि, नबुझ्दाखेरि र यो नयाँ नेताहरूले ल्याएका माओवाद, मार्क्सवाद, लेनिनवाद बुझ्दाखेरि हामीले पृथ्वी पथलाई छोड्यौँ, पृथ्वीनारायण शाहलाई छोड्यौँ। त्यो पृथ्वीनारायण शाहलाई छोड्नु भनेको देश नै बिस्तारै गुमाउनु हो। त्यसले गर्दाखेरि अब हामी बिउजिनुपर्छ, हामीले अब आत्मसात गर्नुपर्छ कि हामीले अहिले नेताहरूले भन्न थालिसके हामीसँग निर्यात गर्ने वस्तु केही छ भने त्यो भनेको हाम्रो श्रम शक्ति हो, त्योभन्दा अरू हामीसँग केही पनि छैन। भनेपछि हामी सबै बाहिर निर्यातित भएर त्यहाँबाट आएको पैसाबाट हामी जीवनयापन गर्दैछौँ, हाम्रो सरकार चलिरहेको छ। त्यसैले पृथ्वीनारायण शाहका कुराहरूलाई त्यति बेलादेखिको भनेपछि यो कस्तो रहेछ भने दुईवटा कुराहरू महत्त्वपूर्ण छ।
कुनै पनि देश सबल हुनलाई पहिलो कुरा त्यसको अर्थतन्त्र बलियो हुनुपर्छ। दोस्रो कुरा त्यसको सिमाना सुरक्षित हुनलाई त्यहाँ हाम्रो रक्षा सुरक्षाकर्मीहरू बलिया हुनुपर्छ, भनेपछि सेना बलियो हुनुपर्यो। र अर्को कुरा भनेको हाम्रो चाहिँ अर्थनीति बलियो हुनुपर्यो। यो दुईवटा कुरा कमजोर भयो भने त्यो राष्ट्र कमजोर हुन्छ। जसरी आज अमेरिका धनवान छ, उसको चाहिँ सुरक्षा पनि त्यत्तिकै बलियो छ, त्यसले गर्दा विश्वको शक्तिशाली राष्ट्र छ। त्यस्तै उत्तरको चीन शक्तिशाली, दोस्रो शक्तिशाली राष्ट्र छ, किनभने त्यहाँ उसको बलियो अर्थतन्त्र छ, उसको सुरक्षा संयन्त्र बलियो छ, त्यसले गर्दाखेरि ऊ पनि बलियो छ। हो यो कल्पना त, यो परिकल्पना त सबभन्दा पहिला गर्ने भनेको यो विश्वकै पहिलो मानव भनेको बडा महाराज पृथ्वीनारायण शाह होइबक्सिन्थ्यो। आज हामी उहाँकै सन्तानहरू, उहाँकै देशका सन्तानहरू आज विश्वमा हामी सबभन्दा गरिब राष्ट्र, असुरक्षित राष्ट्र। अब हाम्रो चाहिँ सिमाना मेचिएको छ, हामी केही गर्न सक्दैनौँ। त्यसले गर्दा हाम्रो सुरक्षा फौजले केही गर्न सक्दैन, हामीसँग त्यो बलियो सुरक्षा फौज पनि छैन, हामी निर्धन छौँ। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहका विचारहरू कालजयी विचार थिए। अब पृथ्वीनारायण शाहले धेरै महत्त्वपूर्ण सन्देशहरू, विचारहरू दिइबक्सेको छ। जस्तो यो त अब पहिला कुरा आर्थिक रूपमा, सांस्कृतिक रूपमा पनि राष्ट्र सम्पन्न हुनुपर्छ। अब सांस्कृतिक रूपमा पृथ्वीनारायण शाहले भनिबक्सेको छ कि यो सबै जातको साझा फुलबारी हो। यहाँ अनि धर्म पनि त्यतिकै महत्त्वपूर्ण छ। धर्म र संस्कृति मासियो भने देशको राष्ट्रियता कमजोर हुन्छ। धर्म थामेर राख्नु, संस्कृति बचाएर राख्नु भएको थियो र यो सबै जातको साझा फुलबारी हो, आफ्नो आफ्नो कुलधर्म थामी खानु भएको थियो। आज हामी के भयौँ? यो पछिल्लो परिवर्तनमा हामीलाई हाम्रो कुल धर्मबाट विमुख गराउँदैछ। हामी अब दिनानुदिन क्रिस्चियनीकरणतिर गइरहेछौँ। हाम्रा मान्छेहरूलाई प्रलोभनमा पारेर क्रिस्चियनीकरण गराइँदैछ। अनि यो देश रहन्छ? यो देश रहँदैन। धेरै लामो समयसम्म यो देशको आयु छैन। यदि हामीले बेलैमा सचेत भएर त्यसलाई प्रतिवाद गर्न सकेनौँ भने हामी यो भू धरातलमा एउटा राष्ट्रको रूपमा रहन नसकौँला। यो बहुत महत्त्वपूर्ण कुरा छ। त्यसैले पृथ्वीनारायण शाहलाई एकीकरण गर्न त सजिलो भयो होला, उहाँको महत्त्वाकांक्षा थियो, उहाँका सहयोगीहरू पनि जल्दा बल्दा थिए, बहादुर थिए, एकीकरण त भयो। तर एकीकरण भएपछि उहाँलाई लाग्यो के यो एकीकृत राष्ट्र जोगाउलान्, मेरा सन्तान र भाइ बाजाका सन्तानले जोगाउन सक्लान् भन्ने सन्देह थियो। त्यही सन्देहका कारण उहाँलाई यो विचार फुर्यो, जसलाई हामी दिव्य उपदेश भन्दछौँ। त्यसले गर्दाखेरि त्यो दिव्य उपदेश सबैले मनन गर्नुपर्दछ, सबैले त्यसलाई चाहिँ व्यवहारमा लागू गर्नुपर्छ। अब हामीले जति बिगार्नु पर्थ्यो बिगारिसक्यौँ, अब सपार्ने कामतिर हामी लाग्नुपर्छ, लाग्नु जरुरी छ। अब पृथ्वीनारायण शाहले जस्तो उहाँलाई के थियो भने राम शाहको पनि स्थिति हेरेँ, जयस्थिति मल्लको पनि स्थिति हेरेँ। अब यदि समयले दियो भने 12,000 स्थिति बाँधी जाउँला भन्ने थियो र धेरै कुरा सम्बोधन गर्ने इच्छा थियो। अब म भन्छु नेपालीहरू हामी अलिकति अभागी रहेछौँ। हामीले दुईटा राजाको लामो आयु पाएनौँ, पृथ्वीनारायण शाह र राजा महेन्द्रको लामो आयु पाएनौँ। त्यसले गर्दा हामी अभागी भयौँ, हामी टुहुरा भयौँ जस्तो लाग्छ मलाई। अब पृथ्वीनारायण शाहले केसम्म भनेको छ भने कृषिलाई महत्त्व दिनु, नेपाल आज पनि हामी कृषि प्रधान देश छ भन्छौँ भनेपछि त्योभन्दा अगाडि त हामी कति कृषिमा निर्भर थियौँ। जस्तो कुनै उब्जाउ भयो हुने गरामा घर बनाएको छ भने त्यो घर भत्काएर पर सार्नु र त्यो भूमिमा उब्जाउ गर्नु भनेको थियो। त्यस्तै खानी भएको ठाउँमा बस्ती छ भने बस्ती निकाल्नु र त्यहाँ खानी खन्नु भएको थियो। अब म समय सिद्धिएछ, मैले धेरै बोले जस्तो लागेको थियो, निकै बोलेछु। र पृथ्वी पथलाई हामीले अब हाम्रो मूल बाटोको रूपमा घर घरमा पृथ्वी पथलाई लागू गर्दै, हाम्रो जीवनमा पृथ्वी पथलाई लागू गर्दै राष्ट्र नै पृथ्वीमय, पृथ्वी पथमय बनाऊ भन्दै मेरा कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।
यहाँ मभन्दा धेरै विद्वत हुनुहुन्छ, त्यसले गर्दा म अहिले मेरो टाइम स्टप वाच पनि राखेको छु 15 मिनटलाई। म के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि देश राष्ट्र कसरी जन्मिन्छ भन्दाखेरि ओटो भन बिस्मार्क जसले चाहिँ जर्मनलाई युनिफाई गरे, उनले के भनेको थियो, ब्लड एन्ड आइरन, रगत र हतियारले। र यस्तो खालको देश बनेको अमेरिका हो, लडाइँ लडेर, जर्मनी हो र धेरै संसारको नेपालमा पृथ्वीनारायण शाहले यो 22 24 सबैलाई एउटा राष्ट्र बनाउनु भएको, त्यो एकीकरण नै पनि युद्धबाट भएको हो, ब्लड एन्ड आइरन भएको हुनाले यो स्थापनामै पनि शाहवंशको एउटा ठुलो then छ, नत्र यो नेपाल भन्ने कुरा अहिले रहँदैन थियो। त्यसपछि त्यस बेलामा यो 1743मा यो सुरुवाको सुरु भयो। त्यसपछि 1744मा रबर्ट क्लाइभ भन्ने बेलायती उपद्रव, एकदम बदमास मान्छे, 18 वर्षको, कहाँ जाउँ कहाँ जाउँ भएको, त्यो इन्डियामा आयो र इन्डियामा आएर इन्डियालाई चाहिँ पहिलो कोलोनाइज गर्ने मान्छे पनि त्यही हो। इन्डियाको पहिलो गभर्नर रबर्ट क्लाइभ। हेर्नुहोस्, उताको र यताको, यहाँको युनिफिकेसनको अभियान र उताको त्यो इस्ट इन्डिया कम्पनी बढ्ने अभियान सँगसँगै सँगसँगै भयो हुनाले त्यस बेला बेलायतीले नेपाललाई हमला गर्न खोज्यो। त्यस बेला हामी बरोबरमा थियौँ, सिन्धुलीगढीमा बेलायती हराइयो, मुसलमान आए, मुसलमानलाई हराइयो। कसले गरेको भन्दाखेरि त्यस बेलामा हाम्रो राज्य राजाको अन्तर्गतको राज्य बलियो थियो, सुरक्षा एकदम बलियो थियो र हामी पनि यो साउथ एसियाको पावर हाउस जस्तै थियो। कल्पना गर्नुहोस्, अहिले इन्डिया एक डल्लो नभएको भएदेखि नेपाल सुप्रिम बलियो हुन्थ्यो। त्यसले यो कुरा हामीले बिर्सनु हुन्न। चिनसँग लडाइँ लडियो, तिनवटा, तिब्बतसँग लडाइँ लड्यो, तिनवटा लडाइँमा पनि गोर्खालीले कहिले हार्यो, कहिले जित्यो, कहिले बरोबरी, तर अस्तित्व राख्न सक्यो। त्यसपछि यो पनि त्यही बेलामा जुन बेला हाम्रो राजतन्त्र प्लस राजसंस्था थियो। त्यसपछि जब जङ्गबहादुर आए, जङ्गबहादुरले सत्ता लिए पनि राजाको अस्तित्वलाई जस्ताको तस्तै इस्टाब्लिस गरेर राखिएको थियो, किन उनलाई थाहा थियो कि राजाको महत्त्व बेलायती पनि राजा भएको हुनाले, कोलोनियल पावर भएको हुनाले हाम्रो पनि यहाँ त्यो हुनुपर्छ भन्ने खालको कन्सियसले गर्दा राणा सरकारले राजालाई कमजोर बनाएर राखेको छ 4 वर्ष, तर राज संस्थालाई आफ्नै पोजिसनमा राखे, शक्ति दिएनन्, तर उसको पोजिसनलाई एक्ज्याक्टली श्री 5को श्री 5मै राखे। त्यसले गर्दा नेपालको अस्तित्व बच्यो। जङ्गबहादुर पछि तपाईँको यदि राणाको सरकारले आफू के गरे त भन्दाखेरि लडाइँ नलडिकन 4 मुलुक जिते डिप्लोमेसीको थ्रुबाट। त्यसमा पनि शक्ति जति पाएको थियो राजाको पञ्चपत्रबाटै पाएको हो नि, उसले आफैले गरे त होइन, ऊ आफूले आफैले क्रिएट गरे होइन। राजाको अस्तित्व त्यस बेलामा पनि थियो। त्यसपछि चन्द्र शमशेर देशलाई बचाउनु पर्यो, बेलायतीलाई खुसी पार्नु पर्यो, फर्स्ट वर्ल्ड वारमा मान्छे पठाए र 1923 को नेपाल सार्वभौम सत्ता हुने र सार्वभौम सत्ता चाहिँ Nepal is a sovereign country भन्ने कुरा नभएको भए इन्डिया भारत विलय भएर इन्डियाको सबै 550वटा राजा रजौटा विलय हुने बेला नेपाल पनि हुन सक्थ्यो। यो पनि राज संस्थाको उपलब्धिमा लिनुपर्छ, किनभने त्यस बेला पनि त्यहाँ कुनै पनि राजा र जनताको शक्ति अथवा राणा शक्तिको बिचमा क्ल्यासेस थिएन, किनभने हामीले राज संस्थाको सधैँभरि टोलरेन्स, एकदम सौहार्दता सधैँ सधैँ सधैँभरि देख्छौँ। त्यसो तपाईँलाई थाहा छ, 7 साल क्रान्तिमा पनि राजा र जनताको जोइन्ट एफर्टबाट भएको हो, पोलिटिकल पार्टीबाट भएको हो। र यही कुराहरूलाई हाम्रा सबै राजाहरूले राखेर आएका छन्। त्यो वीरेन्द्र सरकार, महेन्द्र सरकारले अन्तर्राष्ट्रिय युनाइटेड नेसनदेखि सम्पूर्ण कुरा गर्नेदेखि र विकासमा जे गर्ने बक्स्यो त्यो कुरो त अहिलेको कुनै पनि राजाको सबभन्दा धेरै र नेपालको इतिहासमा पनि त्योभन्दा ठुलो छोटो समयमा त्यति धेरै उपलब्धि भएको छैन, त्यो ऐतिहासिकै हो। त्यसले गर्दाखेरि त्यसपछि तपाईँको वीरेन्द्र सरकार राजा हुन पाउने बित्तिकै उहाँको पालामा पनि सबैभन्दा पहिला नेपाललाई शान्ति क्षेत्र बनाउने भनेर 126वटा देशका भिभिआइपीलाई बोलाएर त्यो प्रस्ताव गरेको दुर्भाग्यपूर्ण तरिकाले हाम्रो छिमेकी राष्ट्रले नै पहिला त्यसलाई नेगेटिभली लिएको हुनाले अहिले उसैलाई घाटा परेको छ। यदि नेपाल सधैँभरि याद गर्नुपर्छ, हामीले बोल्नुपर्छ, यदि हामी शान्ति क्षेत्र भइदिए भए 1400भन्दा बढी किलोमिटर चीन र भारतको बिचको उसमा हामीले गार्ड गरिराखेका छौँ, हामीले सुरक्षित राखेका छौँ। यसमा उनीहरूको सेना खटाउनु पर्ने भएदेखि स्क्रिमिज हुने भइदिए भए कति खर्च हुन्थ्यो र के मात्रै हुन्थ्यो होला, अहिले इतिहास हामी कल्पना गर्न सक्दैनौँ। त्यसमा भएन। तर त्यसपछि फेरि सुरक्षामा यो कुरा नभएपछि नेपालले हाम्रो पिसको एउटा हाम्रो सुरक्षाको मूल नीति, राष्ट्रिय मूल नीति भएर नेपालको स्ट्रेटेजिक थिङ्किङको पहिला डकुमेन्टेसन भएको छ, त्यो मसँग कपी छ। इकोनोमिक, सोसियल, कल्चरल हरेक कुरामा, हरेक उसमा कुनै पनि ठाउँ छोइएको छैन। त्यसले गर्दा हामी सुरक्षा, म पुलिसबाट आएको हुनाले जम्मा आर्मी नेपाल सशस्त्र प्रहरी गर्दा 3,50,000 फौजको कुरा गरेर हामी सुरक्षाको कल्पना गर्न सक्दैनौँ। होल नेपाली जनता र राज संस्था र अहिले जति सरकारका अवयव छन् यी सबै कुराको संयुक्त कामलाई नै हामीले राष्ट्रिय सुरक्षा र सुरक्षाको पोलिसीमा हाल्नुपर्छ, सोच्न सक्नुपर्छ। त्यसले गर्दाखेरि अब राष्ट्रिय मूलनीति भयो। त्यसपछि तपाईँलाई थाहा छ 2046 सालमा म डिएसपी थिएँ, म 33 सालमा पुलिस इन्सपेक्टर भएको। 36 सालको कुरा गरौँ, 36 सालमा भारतबाट बीपी कोइराला उहाँलाई प्रेसर भएर इन्दिरा गान्धीको सोचाइले गर्दाखेरि आउनुभयो, मेलमिलापको लागि यहाँ कुरा भयो र उहाँको औषधि गर्दाखेरि सरकारबाट पनि ऊ भयो। त्यसपछि राजा सरकार आफैले ल जनतालाई चित्त बुझेन जनमत गरौँ, यो कसले गरेको? अहिलेको जस्तो विद्रोह गरेर आएको होइन, 63 साल जस्तो सरकारले नै जनताको भावना बुझेर ल अब चाहिँ बहुदल कि निर्दल भनेर उहाँले राख्नुभएको कसले भन्दाखेरि त्यो सरकारको इनिसिएटिभ हो, त्यो स्वर्गीय राजा वीरेन्द्रको इनिसिएटिभ हो। भने राजाले जनता जनता लड्नुहुन्न, जनता मारिनुहुन्न, जनता ठिक हुनुपर्छ र यो देश शान्तिपूर्ण हुनुपर्छ भन्ने खालको सोचाइलाई यहाँले अन्डरस्ट्यान्ड गर्नुपर्छ। त्यसपछि 46 साल भयो। 46 सालमा तपाईँलाई थाहा छ पोलिटिकल्ली नाकाबन्दीमा थियो। चाक्सीबारीमा चन्द्रशेखरदेखि सुब्रमण्यम स्वामीदेखि 4जना उताबाट आएका थिए। सेन्ट्रल कमान्ड त्यहाँ भयो। काङ्ग्रेस र कम्युनिस्टको पनि जमघट जोडियो। त्यसपछि एसके सिंह भन्ने स्पेसल राजदूत भारतबाट आएर सरकारलाई के के कुराहरू प्रेसर कुरा भन्दाखेरि म अरूलाई दिन्न, म नेपाली जनतालाई नै दिन्छु भनेर उहाँले बहुदल डिक्लेयर गरेर गणेश मानजीलाई ल तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर आफ्नो सत्ताबाट पहिलाबाटै उहाँलाई दिनुभएको थियो। उहाँले नलिएपछि कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुनुभएको थियो। भन्दाखेरि शान्ति र सुरक्षाको लागि बन्दुक होइन, शान्ति र सुरक्षाको लागि डिप्लोमेसी प्लस जनताको माया, जनताको लागि गभर्नरसिप, तपाईँको गार्जियनसिप चाहिन्छ भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि पनि फेरि माओवादीको 52 6 वर्षपछि माओवादी आन्दोलन सशस्त्र सङ्घर्ष सुरु भयो। सरकारबाटै जनताले जनतालाई मार्नुहुन्न, नेपालीले नेपालीलाई मार्नुहुन्न भनेर फेरि अर्को एउटा भिजन, इनिसिएटिभ र दूरदृष्टि राखिबक्स्यो। र त्यसले गर्दाखेरि जुन बेलासम्म माओवादीले सेनाको ब्यारेकमा हमला गरेन त्यो बेलासम्म सेना परिचालन भएन। त्यसले गर्दा नेपाललाई कतिसम्म शान्ति तरिकाले, सही तरिकाले समृद्धि राख्ने र त्यो सोच्नु भएको थियो, त्यो कुरा पनि भएन। त्यसपछि अब 62-63 पछि जब राज संस्थालाई पन्छाउने काम भयो, राज संस्थालाई पन्छाएपछि अहिले हामी कुन अवस्थामा छौँ? यहाँ मेयो भन्ने कहाँ छ? सबै जनताले हेर्ने भन्ने कुरा के छ? कुनै संस्था त्यस्तो छ? तपाईँले जुडिसियरी हेर्नुहोस्, 51जना सांसदीयहरूको अहिलेको उसले त्यो क्वेसन मार्कमा पऱ्यो। एक्जिक्युटिभ हेर्नुहोस्, अहिले भिजिट भिसादेखि लिएर मान्छेको मानव तस्करीको कुरामा अन्तर्राष्ट्रिय उसबाट क्वेसनमा आयो।
अर्थमा हेर्नुहोस्, नेपाल ग्रे लिस्टमा छ। ऋणमा हेर्नुहोस्, 3 अरब ऋण छ, 3 अरब त ब्याजै तिर्नुपर्छ, 33 अरब त ऋणै छ। के भइरहेको छ? अब हामीले के गरिरहेका छौँ? सरकारलाई हामीले पन्साइरहेका छौँ। हामीले अहिले मैले किन भन्न खोजेको, हरेक कुरामा सरकारले ए तिमीहरू आओ भनेर अफर गरिबक्सेको छ, जनताले इन्भाइट गरिबक्स्यो, इन्भाइट गरिबक्स्यो। अबको बेला के छ भन्दाखेरि अब यही तालले भयो भने नेपाल अब रहँदैन। अब यस्तो बेला छ, अब पोलिटिकल पार्टीको पालो हो कि पोलिटिकल पार्टीले राज संस्थालाई पनि नेपालको उसमा समेट्न पर्ने बेला भयो। सबैले त्यो तरिकाले कुरा गर्नुपर्ने भयो, किनभने राज संस्था र यो बिना अबको भोलिको भविष्य नेपालको सार्वभौम सत्तादेखि लिएर अस्तित्वको लागि नै मान्छेले प्रश्न गर्न थाले हुनाले अहिलेको राइट टाइम हो। आज जन्मोत्सवदेखि अस्ति सरकारबाट हुकुम भयो, यही मन्तव्यमा वक्तव्य दिइबक्स्यो, घोषणा गरिबक्स्यो हुनाले त्यो कुरालाई नै अहिलेको मूल मन्त्र बनाएर हामीले अब ढिलो भइसक्यो, राज संस्था राजतन्त्र सरकारलाई पनि यो मेन स्ट्रिममा ल्याएर देश एक्लै भएन भने हिजो अस्ति मात्रै तपाईँको अहिले हेर्नुहोस् फेसबुक यसमा गोर्खादेखि लिएर गोर्खाली के हो, पुमाउ गढवाल के हो भन्ने युट्युब पछि युट्युब आइरहेको छ। विदेशीले नेपालीलाई अझ विक बनाएर भोलि यो सबै त्यसै गलेर जाओस्, मेरो बाटो सही होस् भन्ने हिसाबले लागिसके। र अब भारत त्यति बलियो हुँदैछ, हाम्रो चाइना त्यति बलियो हुँदैछ, अब खपेर बस्दैन उनीहरूले। हाम्रो कुनै पनि सेक्युरिटी उनीहरूलाई थ्रेट फिल भयो भने कुनै पनि बेला हामीलाई कुनै पनि तरिकाले उनीहरूले प्रेसर दिन सक्छ र अडेर बस्न सक्ने न हाम्रो सरकारको हुती देखिन्छ, न हाम्रो क्षमता देखिन्छ, न जनता नै एक डल्लो भएर हामीले के गर्न सकेका छौँ त्यो देखिएको छैन। समय ढिलो भएको छैन र यो कुरामा, यो अवस्थामा, यो कुरामा हामीले सोचेर, आफूले मात्र सोचेर आफूले मात्र बुझेर होइन कि अरूलाई पनि कम्युनिकेट गर्दै बुझाउँदै यो नै एउटा कुरा मूल मन्त्रमा, मूल धारमा सरकारलाई, राज संस्थालाई पनि समेटौँ र सही काम गर्नु पर्यो र सुरक्षा त्यसपछि मात्रै राष्ट्रिय सुरक्षा भन्ने कुरा कल्पना गर्न सक्छौँ। यो टुक्रा टाक्री तालले र यो काङ्ग्रेस, एमाले, माओवादी भएर आफ्नै पार्टी कुस्ती खेलेर यो देश बस्नेवाला छ जस्तो लाग्दैन मलाई। सुरक्षाको हिसाबमा जिन्दगी बिता हुनाले म अलिकति ओपनली बोल्ने भएको हुनाले देशको सङ्कटमा छ, सबभन्दा ठुलो सङ्कट सुरक्षाको सङ्कट छ। किनभनेदेखि तपाईँको कुनै पनि देशको अवयव भने टाउको हो, मुटु हो, छाला हो। मैले सुरक्षाले जहिले छालासँग दाँच्छु, छाला हेर्दा इम्पोर्टेन्ट छैन, तर यहीँबाट रोग पस्छ। हाम्रो बोर्डर हेर्नुहोस्, हाम्रो एयरपोर्ट हेर्नुहोस्, हाम्रो कुनै पनि सुरक्षाले सुरक्षा दिने ठाउँ कति बलियो छ कल्पना गर्नुहोस्, बलियो छ। त्यसले गर्दाखेरि अब टाउको भने सिंहदरबार हो, कसरी सोचिरहेको छ तपाईँलाई थाहा छ, मुटु भने तपाईँलाई थाहा छ। त्यसले गर्दाखेरि यो यस्तो विद्वत वर्गमा यो कुरा भन्नलाई 2 मिनट मैले 15 मिनट भने 17-18 भयो जस्तो लाग्छ। धेरै धेरै धन्यवाद, thank you very much.
प्राज्ञिक मञ्चका संयोजक आदरणीय गुरुवर जगमान गुरु सर, त्यासमा आसीन विद्वत वर्ग, आदरणीय विद्वत वर्ग, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, मैले आजको टपिक्सको हेडिङमा चाहिँ नि अलिकति फरक पारेको छु, अर्थात् बहुदलीय प्रजातन्त्रमा राज संस्था आजको अपरिहार्यता। यसलाई मैले सबभन्दा पहिले सबैजनालाई एउटा ग्रिडमा ल्याउनको लागि सानो पृष्ठभूमि चाहिँ नि चार चरणको पृष्ठभूमिबाट एउटै ग्रिडमा सबलाई ल्याउन चाहन्छु। पहिलो त चरण भनेको 2007 सालदेखि 17 सालसम्म यस बेलाको अवस्था अस्थिर थियो, राजनीतिक अवस्था धेरै नै चाहिँ नि फ्लुइड थियो र 2015 सालको आम निर्वाचन पछिको नागरिक सरकारबाट पनि स्थिरता नआएकोले 2017 सालको कदम चाल्नु परेको थियो। दोस्रो चरण 18देखि 28 साल बिचमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सँगसँगै उदाहरणीय विकास निर्माण कार्यहरू भए। बडा महाराज धीराज पृथ्वीनारायण शाहले जोडेको देशमा राजा महेन्द्रले राष्ट्र निर्माणको काम गरे। तेस्रो चरण 29 सालदेखि 46 साल बिचमा विरासतमा प्राप्त भएको पञ्चायती व्यवस्थामाथि अति भलाद्मी, शिक्षित, दीक्षित र प्रजातान्त्रिक सोच भएका राजा वीरेन्द्रले धूर्त नेता र आफन्त समेतको घेराबन्दीमा परेर राज्य व्यवस्था सञ्चालनमा बलियो पकड जमाउन सकेनन्। बिस्तारै अस्थिरतातर्फ उन्मुख राजनीति 36 साल हुँदै 46 सालमा आएर व्यवस्था नै परिवर्तन हुन पुग्यो। चौथो चरण 47 सालदेखि आजसम्मको कुरा गर्नुपर्दा आज सत्ता प्राप्तिको लागि पूर्णकालीन कचिङ्गलको राजनीतिक अभ्यास सुरु भएको छ। 10 वर्ष सशस्त्र युद्धले देशको आर्थिक र विकासको कामलाई दशकौँ पछाडि धकेलियो। यसैबीच सुरु भएको चौतर्फी अराजकता र चरम भ्रष्टाचारको गति बेलगाम अगाडि बढिरहेको छ। राज्यले नै यसको पृष्ठपोषण गरिरहेको छ। संविधानमा जस्केलाबाट धर्मनिरपेक्षता घुसाउने दलाली काम गरियो। अहिले कुलिङ अफ पिरियडको प्रावधानमा अन्यथा हुने शब्द घुसाइएको मुद्दाको बहस चरम अवस्थामा छ। यस्तो राष्ट्रघाती कार्यमाथि आँखा चिम्लिने हो र चिन्तन नबढाउने हो भने एक दिन देश मास्ने काम नहोला भन्न सकिँदैन। राजनीति भनेको देशलाई सही दिशामा लगी राष्ट्रलाई समुन्नत बनाउने अभ्यास हो, तर हामी कहाँ यसको अभ्यासमा अन्यथा भइरहेको छ। सत्ता प्राप्तिको लागि हुने गरिने फोहोर खेललाई नै राजनीतिक हो भन्ने मान्यता यहाँ स्थापना गरिएको छ। विगत 35 वर्षदेखि यही फोहोरी खेलको समाचारदेखि बाहेक अरू हामीले केही सुन्न पाएका छैनौँ। राजनीतिमा सबभन्दा राम्रो व्यवस्था भनेको नै प्रजातान्त्रिक व्यवस्था हो। यो रुल अफ लको आधारमा सञ्चालन हुने कम्युनिस्ट शासनभन्दा पनि कठोर व्यवस्था हो। यसको सही अभ्यासबाट सबैलाई क्षमता अनुसार समान अवसर र आफ्नो जिम्मेवारीमा समान हिसाबले उत्तरदायी बनाउन सकिन्छ। अहिले नेपालको राष्ट्रिय अस्तित्व सङ्कटोन्मुख छ। कुनै राष्ट्रलाई सक्नु छ भने पहिले त्यो राष्ट्रको शिक्षा क्षेत्रमा आक्रमण गर्नुपर्छ र बिस्तारै त्यो राष्ट्रको इतिहास, भाषा, धर्म, संस्कृति र संस्कार तथा मौलिक पहिचानलाई मास्नुपर्छ। यति भएपछि त्यो राष्ट्रको अस्तित्व सकिन्छ। नेपालको शिक्षा क्षेत्रमा सुनियोजित आक्रमण सुरु भयो। भाषा मास्ने अनेक प्रयास भइरहेका छन् र अहिले विश्वविद्यालयमा इतिहास र सामाजिक विज्ञानका विषयहरूको पढाइ प्राय बन्द समान छ। 2063 सालपछिको सङ्क्रमणकालमा एनजिओ र आइएनजिओहरूको दबदबा यति धेरै बढ्यो कि यिनीहरूको प्रभाव र दबाव सरकारको हर क्षेत्रमा पर्यो। यहाँसम्म कि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको नीति निर्माणमा समेत यिनीहरूको प्रभाव पर्न गयो, जुन अहिले हेर्दा र मूल्याङ्कन गर्दा प्रश्न थाहा हुन्छ। धर्म, संहिता, समावेशिता, विविध अधिकार आदि क्षेत्र र हुँदा हुँदा एलजीबीटीएनक्यू र समलिङ्गी बीचको विवाह, गे म्यारिजसम्मको छुट पनि यिनै एनजिओ आइएनजिओहरूको कारण स्थापित हुन पुग्यो। हामी कहाँ बुद्धिजीवी बनाउँदाहरू एनजिओ आइएनजिओको एजेन्डा पुरा गर्न भरमग्दुर प्रयास गर्दैछन् र गरिरहेका छन् र यसमा लागि नै परिरहेका छन्। नेपालमा प्रजातन्त्रको उन्नत रूप मानिने लोकतन्त्रको नाममा विकृत राजनीतिक अभ्यास भित्रिएको छ। नतिजा भनेको चौतर्फी र मुख्य मुख्य क्षेत्रमा देखिएका नकारात्मक सूचाङ्कहरू हुन्। एउटा भनाइ छ, माछा कुहिँदा टाउकोबाट कुहिन थाल्छ भने चाहिँ नेपालमा नीतिमध्येको राजा मानिने राजनीति अभ्यास नै कुहिन थालेको छ। यसैले नेपालको राजनीतिक सुरक्षा अहिले नाजुक अवस्थामा पुगेको छ। पोखरी सफा राख्ने हो भने कुहिएको माछा फाल्नै पर्छ, अन्यथा सबै पोखरी दुर्गन्धित हुन्छ। फोहोरको किरा फोहोरमै रमाउँछ भने जस्तै यदि हामीले यसैलाई ठिक छ भन्ने हो भने कतिसम्म यसरी बस्ने हो? सचेत र जिम्मेवार नागरिक भएर निकासको उपाय खोज्ने होइन। यसैले हामी अहिले नयाँ चरणको राजनीतिक अभ्यासमा छौँ। देश बचाउन केही गर्ने हो भने अबको व्यवहारिक निकास र उपाय भनेको देशको बाटो, हावापानी, समाज सुहाउँदो, अनुकूल र नवीन राजनीतिक सोचसहितको अभ्यास गर्नुपर्छ। यो भनेको संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातान्त्रिक व्यवस्था र राष्ट्र अनुकूल हुने वैधानिक सनातन धर्मसापेक्ष राष्ट्र बनाउने नै हो। यो नयाँ व्यवस्थाले तुरुन्त दिने डेलिभरी भनेको पहिलो त भ्रष्टाचारी र अकुत सम्पत्तिवालामाथि निर्मम कारवाही, दोस्रो अराजकता र हर किसिमको विकृतिमाथि कठोर कदम, तेस्रो जिम्मेवारी र जवाबदेहिता सहितको सुशासनको स्थापना र शान्ति कायम गरी खान सक्ने वातावरणको स्थापना र देश विकास र समृद्धि उन्मुख राष्ट्र बनाउने। अबको उपाय के त? अबको उपाय भनेको रिइन्जिनियरिङ हो। देशको रिइन्जिनियरिङ, देशको राजनीतिको रिइन्जिनियरिङ गर्ने हो।
नेपाल अहिले फेरि राजनीतिक सङ्क्रमणमा जाकिएको छ। अहिलेको विकृत राजनीतिको उपचार साधारण सुधार, रिफर्म र पुनर्संरचना रिस्ट्रक्चरिङबाट हुन सक्दैन। समस्या योभन्दा बाहिर गइसक्यो। अबको उपचार भनेको विद्यमान राजनीतिक व्यवस्थाको पूर्ण परिवर्तनसहित पुनर्निर्माण अथवा रिइन्जिनियरिङ नै हो। औषधि खाएर निको नहुने रोगलाई शल्यक्रिया गरी निको पार्नुपर्छ भने जस्तै हो यो। यसको लागि विद्यमान सोचबाट बाहिर निस्किएर आउट अफ the box सोच्नै पर्छ। यो भनेको कठोर प्रजातान्त्रिक अभ्यास लागू गरी विद्यमान विकृतिहरू हटाई देशलाई सही दिशामा ल्याउने र देशको माटो सुहाउँदो प्रजातान्त्रिक व्यवस्था स्थापना गर्ने हो। यसको सुरुवाती नियन्त्रित प्रजातान्त्रिक अभ्यास, कन्ट्रोल डेमोक्रेसीबाट हुनुपर्छ र यो गर्नुको लागि सुरुमा बेनिभोलेन्ट अथोरिटेरियन रुलको आवश्यक पर्छ अथवा जनताको भलाइ गर्ने परोपकारी कडा शासन चाहिन्छ। यस्तो परिस्थिति सिर्जना गराउन परिवर्तनका संवाहकको पहिचान गर्नुपर्छ र मुख्य परिवर्तनका संवाहकहरू भनेको आन्दोलन, नयाँ समीकरण र सैनिक हस्तक्षेप आदि हुन्। आन्दोलनको कुरा गर्नुपर्दा देशको अहिलेको अवस्थाका कारण नेपाल असमञ्जसमा फसेको छ। यही कारण वातावरण भने आन्दोलन अनुकूल बनेको छ। तर केही प्रायोजित समूहहरूले गर्ने गरेका छिटपुट र दमविहीन आन्दोलनले गर्दा भावी आन्दोलनप्रतिको आकर्षण र वातावरणलाई भने बिथोलिदिएको छ। एक त जनता स्वभावले सङ्गठित छैनन् र त्यसमाथि पनि राज संस्था र धर्मको विषयमा समान एजेन्डा बोकेका पार्टी अभियन्ता समूहहरू बनाउँदाहरू पनि आआफ्नो स्वार्थ र अहम इगोका कारण एकजुट हुन सकेका छैनन्। अझ राज संस्था र धर्मकै बारेमा पनि समान मत पाइँदैन। अनि आन्दोलन कसरी सफल हुन्छ? जुन कुरा भर्खरैको आन्दोलनले गति लिन नसकेकोबाट पनि पुष्टि हुन्छ। दोस्रो कुरा, निहत्था आन्दोलनकारीलाई पार्टीका लटेट कार्यकर्ता र सरकारले राष्ट्रको सबै स्रोत साधन र कानुन प्रयोग गरी सजिलै दबाउन सक्छ, जुन दबाइराखेकै छ। तेस्रो कुरा, नेपालको इतिहासमा सबै राजनीतिक पार्टी र गैर राजनैतिक सरोकारवालाहरू समेत एकजुट भई कुनै एउटा संस्थालाई मात्र एक्ल्याएर त्यसको विरुद्ध गरिएको आन्दोलन सफल भएको उदाहरण छ, जस्तो 2007 सालको, 2046 सालको र 2062-63 सालको। यसमा राज संस्थालाई अलग पारेर सबै मिलेर गरेको आन्दोलन सफल भएको हो। अझ अहम कुरा त यस्तो आन्दोलनमा विदेशी र विशेषतः भारतको साथ सहयोग हुनु अनिवार्य देखिएको छ र भएकै छ। चौथो कुरा, सरकार र पार्टीसँग जोडिएको राजनैतिक, सामाजिक र आर्थिक भ्रष्टाचारका मुद्दाहरूलाई विषयान्तर गर्न अहिले मौका हेरी अनेक नयाँ नयाँ विषयका मुद्दाहरू उचाली जनताको ध्यान मोड्ने र जनताबीच विभाजन ल्याउने कार्य सुनियोजित ढङ्गबाट भइराखेको छ। पाँचौँ कुरा, आन्दोलनलाई बिस्तार सुरु गरी उत्कर्षमा पुर्याउन केही समय लाग्छ। त्यसको व्यवस्थापनको लागि राम्रै स्रोत साधनको आवश्यकता पर्छ, जुन जुटाउन धेरै गाह्रो छ। यसैले आन्दोलनको सफलताको लागि मोफसलका र उपत्यकाभित्रका जनताको सहभागिता, सहकार्य र सहयोग अपरिहार्य छ। दोस्रो, नयाँ समीकरणको कुरा गर्नुपर्दा यदि नयाँ सोचसहितको रणनीति अपनाउने हो भने आन्दोलनबाट परिवर्तन अझै पनि सम्भव छ। यहाँनिर नयाँ समीकरणको औचित्य देखिन्छ। अहिले सबै पार्टीहरूमा विद्यमान राज्य व्यवस्था सञ्चालन शैलीबाट असन्तुष्ट, राम्रा छवि भएका र केही गरौँ भन्ने हुटुटी बोकेका नेताहरू राम्रै सङ्ख्यामा छन्। यसैले एउटा पृथक ढङ्गको पहलबाट राष्ट्रिय छवि बनाएका निष्कलङ्क व्यक्तित्व, उच्च नेता र असन्तुष्ट असल नेताहरूलाई ध्रुवीकरण गरी राष्ट्रवादी समूहको गठन गर्नु जरुरी भएको छ। अनि यो समूहले निश्चित राष्ट्रिय मुद्दालाई एजेन्डा बनाई आन्दोलनको आह्वान गर्ने हो भने कुनै न कुनै किसिमको सकारात्मक परिवर्तन सम्भव छ। यस्तो समूहले त्यसपछि बन्ने सरकारलाई स्थिरता दिन पनि सजिलो हुन्छ। सायद अहिलेको उपयुक्त विकल्प त्यही हुन सक्छ। अर्को परिवर्तनको सम्भाग भनेको सेना हो र आम मानिसले वास्तविकता नबुझेर होला सेनाले केही हस्तक्षेप गरिदियोस् भन्ने आकांक्षा राखेको पाइन्छ। तर सेना सरकारको काम कारबाहीप्रति हस्तक्षेप गर्ने चरित्रको छैन नेपालमा। हुन त आन्दोलनले उग्र रूप लिन पुग्यो र धनजनको ठुलो क्षतिको अवस्थाको मूल्याङ्कन भयो भने सेनाले त्यो रोक्न पहल गर्छ। यदि सरकारले आन्दोलन दबाउन सेना परिचालन गर्न चाह्यो भने जनता मारी सरकार जोगाउने कार्यमा सेनाले सहयोग नगर्न सक्छ। यस्तो अवस्थामा सेनाले अवज्ञा मात्र होइन, अवज्ञा मात्र गरिदियो भने पनि आन्दोलन सफल हुन जान्छ। वास्तवमा भू राजनीतिक अन्तर्राष्ट्रिय दबावका कारण प्रत्यक्ष सैनिक हस्तक्षेप सम्भव छैन र टिक्न पनि सक्दैन। तर अनिवार्य परिस्थिति सिर्जना भएमा अप्रत्यक्ष सहयोग हुन नसक्ने भन्ने कुरा पनि छैन जुन सेनाले गर्न सक्छ। म अब संवैधानिक राज संस्थाको बारेमा एक केही कुरा राख्छु। नेपालमा अहिले विभिन्न देशी विदेशी शक्तिहरूले आफ्नो स्वार्थ र चलखेलका कारण राजनीतिक, सामाजिक, जातीय पहिचान तथा अधिकार र धार्मिक मुद्दा उठाई समाजमा विभाजन ल्याउन र अस्थिरता फैलाउन सफल भएका छन्। यो राष्ट्रिय अस्तित्व र सुरक्षाको लागि खतरापूर्ण चुनौती हो। यसैले धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, जातीय पहिचान, सहअस्तित्व, भेदभाव रहित समाज र हर क्षेत्रबीच सामञ्जस्यता कायम राख्नु अनिवार्य भएको छ। यस्तो सकारात्मक अवस्थाको सिर्जना राज संस्थाले मात्र गर्न सक्छ। अहिले यिनै कुरालाई आत्मसात गरी राजा ज्ञानेन्द्रबाट बहुदलीय प्रजातन्त्रमा राज संस्थाको औचित्यबारे जिकिरसहित प्रस्ताव गर्नुभएको छ नयाँ वर्षको शुभकामना सन्देश मार्फत। राजा ज्ञानेन्द्रबाट गल्ती कमजोरीहरू नभएका होइन, तर उनीबाट राष्ट्रघात हुने काम चाहिँ भएको छैन। राष्ट्र रहँदा मात्र राज संस्था रहन्छ। यसैले राष्ट्र र राष्ट्रियतासँग राजाको जति स्वार्थ अरू कसको नै जोडिएको होला र। यसैले खाँटी राष्ट्रवादी खोज्नु पर्यो भने राजा जतिको राष्ट्रवादी को नै हुन सक्ला र। कमी कमजोरीको कुरा गर्नुपर्दा देशका सबैजसो उच्च र माथिल्लो तहका नेताहरूबाट आजसम्म भए गरेका राष्ट्रघात, अक्षम्य अपराध र भ्रष्टाचारको तुलनामा राजा ज्ञानेन्द्रबाट हुन गएको गल्ती कमजोरीहरू गौण हुन जान्छ। एक कहावत छ, जो जिता वही सिकन्दर भन्ने माहौल छ र यस्तै छ राजा ज्ञानेन्द्रको पोजिसन अवस्था आज अहिले, तर वास्तविकता भने लुकाउन सकिँदैन। यसैले जनताले राष्ट्रिय हितको लागि राजा ज्ञानेन्द्रमाथि न्याय गर्नै पर्छ। नेपालमा 240 वर्षको राजतन्त्र भनेको वास्तवमा राजाले करिब 55 वर्ष जति मात्रै प्रत्यक्ष र संवैधानिक राजा भएर राज गरे। इतिहासको विभिन्न कालखण्डमा राज संस्था कमजोर हुन पुग्यो र यसको मुख्य कारण थियो कमजोर र स्वार्थी भारदार तथा राज्य व्यवस्था सञ्चालक नेता र गैर जिम्मेवार सेना। यस्तै चमत्कारको शिकार हुन पुग्यो राजा ज्ञानेन्द्र, जसको राजा हुने सोच र मानसिकता नै नभएको अवस्थामा राजा बन्नु पर्यो। यसरी अपरझट आइपरेको राजकीय जिम्मेवारीमा असल नियत राखी चालिएका केही कदम पनि राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय स्वार्थका कारण सफल हुन सकेनन्। यसमै उनको कमजोरी देखियो र यसैलाई मान्छेले ठहराएका छन्। अब कस्तो राज संस्था चाहिएको हो हामीलाई, यसबारे प्रश्न हुनु जरुरी छ। राजाबाट नै बहुदलीय प्रजातन्त्रमा अट्ने संवैधानिक राज संस्था स्वीकारिसकेको अवस्थामा राजाको भूमिकाबारे अन्य धेरै शङ्का उपशङ्का गरिराख्नु पर्ने देखिँदैन। अब संवैधानिक राज संस्थाको व्याख्या गर्नुपर्दा सांस्कृतिक, आलङ्कारिक, खोपाको देउता समान वा संविधान प्रदत्त अधिकार सहितको राज संस्था आदि भन्ने बुझिन्छ। हाम्रो देश जनताको प्रकृति, माटो र विशिष्ट विश्व परिवेशका कारण कार्यपालिकाको काममा दखल दिन नपाउने तर राष्ट्रिय अहम हित एवं चासोका विषयमा परामर्शसहित निर्णय गर्न पाउने अधिकार सहितको संवैधानिक राज संस्था हुनु उपयुक्त र व्यवहारिक देखिन्छ। राजा ज्ञानेन्द्रको कुरा गर्नुपर्दा उनले असल नियतका साथ चालेका केही कदम राजा ज्ञानेन्द्रको गल्ती कमजोरीको रूपमा देखाउन थालियो। 2061 साल माघ 19 गतेको कदमपछि गलत समूहको घेराबन्दीमा परेका राजा दरबारिया भारदारको कमजोरी र सुरक्षा निकायमध्ये पनि सेनाले साथ नदिएको कारण राजाले घुँडा टेक्नु पर्यो। योभन्दा गौण कुरा त भारतको पहलमा भएको 12 बुँदे सहमति, नेपाली राजनीतिक दलका नेताहरूले गरेको राजासँग गरेको सहमतिमा धोकाधारी र भारतकै चलखेलका कारण अवैध तरिकाले नेपालबाट राज संस्थालाई बिदा गरियो।
यसरी हेर्दा व्यक्ति विशेषको हिसाबमा राजा ज्ञानेन्द्रले जति गुमाउनु परेको र ह्युमिलेसन खप्नु परेको सायद अरू कसैले होला, मुमा बडा मार्ने रत्न बाहेक। यसैले पनि उनको सहनशीलता, कोपिङ पावरलाई मान्नै पर्छ। आफ्नो पुर्खाले आर्जेको राज संस्था आफ्नै पालीमा मासिन पुगेको दोष लिएर कोही पनि मर्न चाहँदैन र राजा ज्ञानेन्द्रको चाहना पनि त्यही हुनुमा अन्यथा लिनुपर्ने देखिँदैन। यसैले अब राजा हुने भनेको राजा ज्ञानेन्द्र नै हो। राजाको उत्तराधिकारीको विषयमा पनि धेरै सोच्नु जरुरी छैन। पूर्व अधिराज कुमार पारसले आफू राजा नहुने भनिसकेको अवस्थामा उनलाई यसमा जोडेर अन्यल सिर्जना गर्नु जरुरी छैन। राजा ज्ञानेन्द्रले आफू पुनः महाराज अधिराज भए पश्चात केही समय नाति राजा हिरेन्द्रलाई शिक्षा दीक्षा र तालिम दिएपछि नातिलाई नै राज संस्था हस्तान्तरण गर्ने कुरा प्राय निश्चित छ। यदि यही कदमले नै आम जनसमर्थन सहितको राज संस्थाको दिगोपन स्थापित हुने तथ्य पनि निश्चित छ। राष्ट्रको स्थायित्वको लागि परिवर्तन पछिको संविधानको कुरा गर्नुपर्दा आजसम्म नेपालमा 7वटा संविधान बने र त्यसमध्ये 2047 सालको संविधानलाई आधार मानी सबै संविधानमा भएका देश माटो सुहाउँदो राम्रा पक्षलाई समाहित गरी संविधानको पुनर्लेखन गर्न सकिन्छ र गर्नुपर्छ र यसैमा राष्ट्र संस्थाको स्थान निश्चित पनि गर्नुपर्छ। यसैले अबको राजा भनेको शासन गर्ने राजा नभई राष्ट्रिय एकता र सामाजिक सद्भाव कायम गर्ने अभिभावक र संवैधानिक राष्ट्र प्रमुखको भूमिकामा रहने राजा हो। अबको राज संस्था भनेको जनताले चाहेको र जनताले दिएको भूमिकामा बस्ने 21औं शताब्दी सुहाउँदो संवैधानिक राजा हो। अब यस्तो व्यवहारिक संविधानको परिकल्पना गर्नुपर्छ कि जसमा राष्ट्रको मर्म समेटियोस् र जनताको भावना पनि अटोस्। यो मेरो प्रस्तुति चाहिँ नि मैले लेखेको किताब संस्था र व्यवस्था असमञ्जसमा नेपाल, यसको चाहिँ नि राजनैतिक पक्षको चाहिँ नि विश्लेषणको सार संक्षेप हो र यसैको आधारमा मैले आज प्रस्तुतिकरण गरेको छु। यहाँहरूको धैर्यतापूर्वक सुनिदिनु भएकोमा सबैलाई धेरै धन्यवाद। जय देश।